नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज हामी सशस्त्र तत्कालीन द्वन्द्वकालीन अवस्थामा बेपत्ता पारिएका र बेपत्ता परेकाहरूको खोजी कार्य तथा सत्य तथ्य पत्ता लगाउनको लागि सरकारले झन्डै 2.5 वर्ष अगाडि बेपत्ता छानबिन आयोग गठन गरेको थियो र सो आयोगले बेपत्ता पारिएका तथा परेकाहरूको खोजबिन र उनीहरूको बारेमा सत्य तथ्य पत्ता लगाउने प्रयास गर्नुपर्ने थियो। तर 2 वर्षको अवधि सकिसकेपछि 1 वर्षको समय थप माग गरिएको थियो र त्यो थपेको समय पनि अब 6 महिना मात्रै बाँकी रहेको छ र अधिकांश काम अझै बाँकी नै रहेको अवस्था छ। र यो बीचमा के कस्ता घटनाहरू देखा परे, बेपत्ता पारिएकाहरूको अवस्था, बेपत्ता पारिएका परिवारको अवस्था, उहाँहरूको भनाइ कस्तो रहेको छ र आयोगलाई राज्यले कति सहयोग गरेको छ, अर्थात् आयोग आफै कति सक्रिय रह्यो र किन समयमै काम सम्पन्न हुन सकेन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ बेपत्ता व्यक्ति छानबिन आयोगका प्रवक्ता डा बिष्णु पाठक। पाठकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिलेसम्म थपेको थप समय पनि 6 महिना मात्रै लगभग बाँकी छ। यो अवस्थामा पनि काम सकिनै लागेको हो कि भन्ने कुरा बाहिर आउन थालेको छैन भनेपछि त्यो समयको एउटा लिमिटेसन र तपाईँहरूको काम कारवाही गराएको प्रक्रिया किन मिलेन होला?
पहिलो कुरा त के थियो भन्दाखेरि हामीले जसरी ऐनको निर्माण गर्यौँ, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको ऐन र सत्यनिरूपण तथा मेलमिलाप आयोगको ऐन दुईटैको एउटै ऐन छ र त्यो ऐनको आधारमा भन्दाखेरि त्यो ऐन निर्माण गर्दाखेरि मलाई कुनै यस्तो सङ्क्रमणकालीन न्यायमा काम गर्ने सभासदहरूले अथवा त्यस्तोसँग नजिक रहेका पक्षधरले निर्माण गरेको देखिँदैन।
हो,
पहिला तपाईँकै प्रश्नको मैले उत्तर दिँदैछु। किन पनि हो भन्दाखेरि 2 वर्षमा सकिन्छ अथवा 3 वर्षको डेडलाइन दिनुको अर्थ यिनीहरूले चाहिँ हामीले जे भन्छन् त्यही ल्याइदिउन्, जसले गर्दाखेरि तँ पनि आम माफीमा म पनि आम माफीमा पो भनेर बनाएको हो कि भन्ने अवस्था पनि छ। यो कसरी छ भन्नुहुन्छ भने बच्ने उपाय जस्तो त्यसका धेरै समस्याहरूमा मैले यो समयको मात्रै कुरा गर्छु, त समयका लागिलाई कुरा गर्नुहोला।
बच्ने उपाय।
अहिले हामीलाई को को मान्छे बेपत्ता भए भनेर दिँदाखेरि हामी अहिले नाम दिन सक्छौँ, हामीसँग त्यो तथ्याङ्क छ। तर होइन है, तिनीहरूको बारेमा सबै कुरा अध्ययन गर। अध्ययनका पाटोमा जस्तो तपाईँलाई भनौँ सत्य तथ्य पत्ता लगाउनु पर्ने हुन्छ, न्यायका कुराहरू गर्नुपर्ने हुन्छ, त्यसमा उपचारका विधिहरू जस्तो भने हिलिङ हामीले भन्छौँ। सामाजिक रूपले सांस्कृतिक रूपले हाम्रो समाज एकदमै बिग्रेको अवस्थामा, विभाजित भएको अवस्थामा छ, त्यसको लागिलाई काम गर्नुपर्ने हुन्छ। जो पीडक पक्ष छ त्यसलाई कानुनी दायरामा ल्याउनका लागिलाई अभियोजन, जसलाई हामी प्रोसिक्युसन पनि भन्छौँ, त्यसलाई पनि गर्नुपर्ने छ, त्यो पनि व्यवस्थापन गर्नुपर्ने छ। परिपूरणको उहाँहरूलाई क्षतिपूर्ति दिनको लागिलाई परिपूरणको व्यवस्थापन गर्नुपर्ने छ र संस्थागत सुधार भनेपछि तपाईँ अब्जेक्टिभली 6वटा छन्, यति ब्रोड फ्रेममा छन्, दिएको छ, समय त्यो दिनुहुन्छ भनेपछि हामीसँगको यसको संरचनामा जसरी यसले काम गर्नुपर्छ भन्ने मानसिकता पो कतै नराखिकन समयावधि एकदम लिमिटेड गरेर निर्माण गरियो कि भन्ने हामीलाई आशंका छ।
अब यहाँनिर तपाईँले भने जस्तो एउटा त समयको एउटा निश्चित गरियो, लिमिटेसन तोकियो, अर्कोतर्फ स्रोत साधन पनि पर्याप्त मात्रामा दिएन भन्ने गुनासाहरू पनि तपाईँका सधैँभरि रहे।
हजुर हजुर।
एउटा ठोस कार्यका लागि, निकै ठुलो काम गर्नका लागि समय पनि तोकिएको छ, स्रोत साधन पनि दिएको छैन र नियुक्तिका प्रक्रिया पनि त्यस्तै त्यस्तै भएका छन्। कसैको आशय, कसैको आफन्त रुचाएका व्यक्तिहरू पनि परेका छन् त्यसमा भनेपछि अनि यसबाट निष्पक्ष कार्य सम्पादनको र छिटो सक्ने आशा गर्नु कति जायज छ?
अब हाम्रो जस्तो विकसित देशमा हेर्दाखेरि कुनै न कुनै राजनीतिक पार्टीका अन्तर्गतमा आफू बाँच्नका लागिलाई मान्छे लाग्ने अवस्था छ। जस्तो होला बुद्धिजीवीहरू स्वतन्त्र काम गर्ने मान्छे पनि होलान्। जस्तो अब तपाईँले मेरै नियुक्ति नै कसरी भयो तपाईँहरू आफै बुझ्नुहोस्, म भन्दिनँ, मैले भन्नु पनि हुँदैन। तर के भयो भन्दाखेरि आफ्नो मान्छे राम्रो होइन, हाम्रो मान्छे, जसलाई अङ्ग्रेजीमा क्रोनिजम भन्छ, भनेपछि यो चाहिँ यहाँको मात्रै चलन होइन। तपाईँलाई एउटा निवेदन गरौँ, 50वटा देशमा यस्ता आयोगहरू बनेका छन्। तपाईँलाई अब सङ्ख्यात्मकै रूपले भन्नुपर्दाखेरि दक्षिण अफ्रिकामा 14वटा देशमा यस्ता आयोगहरू निर्माण भएको अवस्था छ। एसिया पेसिफिकमा 11वटा यस्ता आयोगहरू बनेको छ। युरोपमा 10वटा बनेको छ। दक्षिण अमेरिकामा 13 र मध्यपूर्वमा 8वटा गरेर लगभग 55वटा आयोगहरू बनेको छ। त्यसमा केही आयोगले काम गर्न नसकेको हुनाले 50वटाले आयोगले काम गरेको छ। मैले भर्खरै एक महिना अगाडि 50वटा देशको सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा ट्रुथ सिकिङ आयोग भन्छ, बेपत्ता पारेको पनि त्यही भित्र पर्छ। हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने कुनै पनि आयोगले समयमा काम गर्न सकेको छैन। पहिलो कुरा यो एउटा मापदण्ड। दोस्रो कुरो, कुनै पनि आयोगले 25% भन्दा मैले गरेको लगभग 2-2.5 वर्षको अध्ययनमा के देखियो भन्नुहुन्छ भने 25% भन्दा बढी काम सफल भएकाले पनि गरेको छैन। जस्तो तपाईँलाई अर्जेन्टिना सफलमा मानिन्छ, पेरु पनि सफलमा मानिन्छ, भनौँ न दक्षिण अफ्रिका पनि सफल मानिन्छ, जस्तो भनौँ न पूर्वी टिमोर भनिन्छ त्यो पनि सफलकै रूपबाट मानिन्छ। त्यस्तै गरी एल साल्भाडोर पनि अलिकति सफलै मानिन्छ, सिएरा लियोन पनि सफल मानिन्छ। तर मैले पछिल्लो नामहरू पूर्वी टिमोर, सिएरा लियोन र एल साल्भाडोर चाहिँ संयुक्त राष्ट्रसङ्घले काम गरेको के सफल भन्दा उनीहरूले पनि 25% भन्दा बढी पीडितहरूका लागि न्याय दिनको लागि सत्य तथ्य पत्ता लगाउने कुरामा काम गरेको अवस्था बिल्कुलै छैन। भनेपछि यसको ग्लोबल फेनोमेना के देखिन्छ भन्दाखेरि संसारमा कुनै पनि आयोगले पूर्ण रूपले काम गर्न सकेको छैन। तपाईँले अघि नै के भन्नुभएको छ भने स्रोत र साधनको कुरा आउँछ। हामीलाई सरकारले नै 70 जना कर्मचारी दिन्छु भनेर हाम्रो अफिस स्थापना हुने बित्तिकै भनेको कुरा आजसम्म लागू भएको छैन। किन लागू भएन?
कतिजना कमी छ अब?
अहिले लगभग भन्नुपर्दाखेरि पछिबाट हामीले फेरि 20 जना थप्दा 90 जनामा हामीसम्म ड्राइभर अफिस सहायकको सङ्ख्या पनि लगभग 20 जनाको हाराहारीमा छ। हामीसँग 40 जना कर्मचारी मात्रै छन्। मैले जो मान्छे दिन्छु भनेको छ, दिन्छु भनेको कर्मचारी त दिनु पर्यो नि एउटा अवस्था। भनेपछि सरकार त्यस्तो संवेदनशील देखिँदैन, संवेदनशील देखिँदैन। र तपाईँलाई एउटा भनौँ, अब बोल्नका लागि सबै डराउने अवस्था छ, म चाहिँ डराउने अवस्थामा छैन। र मैले निष्पक्ष रूपले यहाँ आएपछि निष्पक्षता पनि कुरा गर्नुभएको छ। मेरो पढाइ र लेखाइ हेर्नुहोस् र मेरो विगत र अहिलेको काम गरेर हेर्नुहोस्, म कुनै राजनीतिक पार्टीसँग नजिक भएर उनीहरूको सदस्य भएर यहाँ आइपुगेको पनि होइन र सदस्य भएर आइपुग्ने अवस्था पनि रहँदैन। एउटा यो इन्टरनेसनली मैले लेखिएको भर्खरै 50वटा देशको जुन भनौँ 123औँ पब्लिकेसन हो, विश्लेषण आएको छ, संसारभर पढाइमा जान्छ। मैले तपाईँसँग के भन्न खोजेको भने हामी जस्ता मान्छेलाई पनि त्यहाँ देखाइदिने, ए यस्ता मान्छे पनि थिए है पनि भनिदिने, तर काम गर्नका लागि सबैतिरबाट विघ्न बाधा गरिदिने। मैले यो किन भन्दैछु नि, हाम्रो कार्यालय स्थापना भएको 2.5 वर्षमा 4 जना सचिव, चौथो सचिव काम गर्दै हुनुहुन्छ अहिले। के सरकारले साँच्चै आयोगलाई काम गरोस् भन्न लागिलाई नि त्यो चौथो सचिव फेरेको हो त, 4 जना सचिव।
2.5 वर्षमा 4 जना।
अनि हामीले 3 महिना लाएर बल्ल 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 तालिम दिएका कर्मचारी हुन्छन्, तालिम सकिँदा नसकिँदै सरकारले सरुवा गरिदिन्छ। एउटा सिडिओ भएर जानुभएको छ, एउटा उपसचिवसम्म कर्मचारी त हामीसँग कम छँदैछन्, अर्को चाहिँ नगरपालिकाको प्रमुख भएर जानुभयो। मैले तपाईँसँग के भनिरहेको छु भने आयोगमा देखाइदिने आयोग बनेको छ भनेर सरकारलाई सजिलो भयो, पीडितहरूले पनि कराउने भएनन्, मानव अधिकारवादीले कराउने भएनन्, सरकारी अब भनौँ न गैर सरकारी संस्थानहरूले पनि कराउने भएनन्, देखाइदिने, तर यसलाई कामै गर्न नदिने प्रक्रियामा चाहिँ अगाडि बढेको देखिन्छ। तर सरकारले त्यही सोचिराखेको छ भने म तपाईँको यो भनौँ न लाइभ प्रसारणबाट भनौँ, उहाँहरू गलत गर्दै हुनुहुन्छ।
यहाँनिर अब के देखिएको छ भने यो त सरकारको कमी कमजोरी भयो, तर पीडितहरूको तर्फबाट कुरा गर्ने हो भने 10 वर्ष जनयुद्ध भएको थियो, त्यो भयो, त्यस बाहेकका पनि होलान् र फेरि शान्ति प्रक्रियामा आएको 10 वर्ष कोही कोही पीडितहरू जो सुरुवातको क्रममा बेपत्ता पारिए 20 वर्षको पर्खाइ भइसकेको छ। आफ्नो बेपत्ता पारिएको परिवारको सदस्य आउँछ कि आउँदैन या उसको अवस्था कस्तो छ, अज्ञात अवस्थामा बसेको अवस्था भनेपछि त्यो परिवारहरूको भनाइ कस्तो रहेको छ आफ्नो परिवारको सदस्य 10-20 वर्षदेखि पर्खिराख्दाखेरि?
यसमा 4-5 किसिमका विविध प्रकारका सोचहरू आउँछ। जो सहरमा बस्नुहुन्छ, राज्यले दिने सेवा र सुविधाहरू हिजोको रूपबाट भनौँ न राज्यले 10 लाख रुपियाँ पनि कतिपय अवस्थामा बाँडिसकेको प्रत्येक पीडितलाई, बेपत्ता परिवारलाई।
बेपत्ता परिवार
जो सहर बजारमा हुनुहुन्छ उहाँको आर्थिक अवस्था पनि राम्रो छ, सामाजिक अवस्था पनि राम्रो छ, राजनीतिक अवस्था पनि उहाँहरू अलिकति उच्च तहमा हुनुहुन्छ।
र मानवीय संवेदनाको कुरामा त सामाजिक र आर्थिक कुरा भन्दा पनि
म भन्दैछु आउँछ त्यो। ती मान्छेहरू के चाहन्छन् भन्दाखेरि अब मैले पनि त्यही गरेको छु, हेर्नुहोस् है, मैले कुरा गर्दैछु, त्यस्ता मान्छेहरू मैले पनि त्यही गरेको छु। अनि मेरो बारेमा खोजबिन गर्यो भने मलाई पनि त भोलि अर्काले खोजबिन गर्ला भनेपछि यो तै चुप मै चुप भन्ने अवस्थामा पनि
पीडित परिवार पनि खुलेर भन्न खोज्दैन,
पीडितहरूमा पनि एउटा अवस्था। दोस्रो पीडितहरूमा पनि के छ भने आफ्नो मान्छे पीडित भए बापतमा उहाँहरूले पनि आर्थिक उपार्जन राम्रो गर्नुभएको छ, पढाइ लेखाइमा अन्तर्राष्ट्रिय रूपले पनि उहाँहरू ख्याति प्राप्त गर्ने प्रक्रियामा हुनुहुन्छ। उहाँहरू पनि शान्ति प्रक्रिया यसरी भने जस्तो प्रक्रियाले नटुङ्गिदिए हुन्थ्यो, जसले गर्दाखेरि मेरो खेती पनि चलिराखोस् भन्ने दोस्रो।
चलिराखोस्,
तेस्रो पछि एउटा पीडित कस्तो हुनुहुन्छ भने गाउँमा हुनुहुन्छ, उहाँहरूलाई कसैले सम्पर्क गर्दैन। आयोगले 62वटा जिल्लामा गएर सम्पर्क गरिसकेको छ र त्यसको सङ्ख्या 25% छ। उहाँले राज्यबाट दिने कुनै सुविधा आजसम्म लिएको अवस्था छैन।
लिएको छैन।
उहाँ चाहिँ के भन्नुहुन्छ भने कि लास देऊ कि सास देऊ। आजसम्म हामीले आयोग बनिसक्यो, आयोग बनिसकेपछि पनि हाम्रा परिवारको बारेमा सूचना प्राप्त गरेको छैन भनेर हामीलाई र्याखर्याख्ती पार्नुहुन्छ। भन्न खोजेको यो आयोगै कतिखेर निर्माण भयो? विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र आयोग निर्माण गरेर काम गर्ने भनेकोमा 8 वर्ष 2 महिना 21 दिनपछि निर्माण भएको छ।
पछि
यसबाट के देखिन्छ? त्योभन्दा महत्त्वपूर्ण तपाईँलाई सवाल भनिदिउँ, यसैको पीडितकै पक्षमा राखेर। सुरुका दिनमा शान्ति मन्त्रालय अप्रिल 1, 2007 मा स्थापना भइसकेपछि सबै प्रज्ञ कार्यालयमा पीडितहरूलाई निवेदन आह्वान गरियो सकल प्रमाणसहित। सकल प्रमाणसहित पीडितहरूले राज्यले हामीलाई सहयोग गर्छ भनेर उजुरी पनि सङ्कलन गरे र ती सङ्कलन गरेका उजुरीहरू सबै बेपत्ता पारिए। भनेपछि प्रमाणहरू नष्ट गर्नका लागि राज्य यसरी पनि इतिहास बनाएको अवस्था छ, राज्यले यसरी पनि इतिहास बनाएको छ। भनेपछि एउटा प्रमाण उनीहरूसँग जो प्रमाणहरू थिए नष्ट भए र जो राज्यको संरचनामा नजिक थिए, स्थानीय शान्ति समितिका सचिवालयका सदस्यहरूसँग नजिक थिए, उहाँले चाहिँ राज्यले दिने 10 लाख पनि प्राप्त गरेको अवस्था हो। तर जो निमुखो छ त्यसले पाएको अवस्था छैन। त्यहाँभन्दा अर्को पक्षको कुरा गर्नुभयो भने अब मेरो त्यो त फर्केर आउँदैन, मैले पीडककै नाम तोकिदिएँ भने कतै फेरि त्यही बेपत्ता भएकै कुरा बल्झेर हामी अरू पनि बेपत्ता हुनुपर्ने हो कि अथवा हामी चाहिँ असुरक्षित पो हुने हो कि भन्ने महसुस पनि छ।
डर छ।
र अर्को पाँचौँ पक्ष के छ भन्दाखेरि यी आयोग पनि सरकारकै मान्छेले पनि निर्माण गरेका छन्, सरकारले नै निर्माण गरेको छ, सरकारकै मान्छे छन् भने जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रक्रियामा यो केही पनि हुने छैन भन्ने पक्षमा पनि हुनुहुन्छ। तथापि त्यति हुँदाहुँदै उहाँहरूमा भित्र मनमा चाहिँ के छ भने अलिकति न्याय चाहिँ दियो न त, हामीलाई न्याय देऊ, कमसेकम पनि गरिब परिवार छ भने अलिकति परिपूर्णको हाम्रा बालबच्चाका लागि व्यवस्थापन गरिदेऊ भन्ने अवस्था छ।
तपाईँले भनेको कुराबाट के स्पष्ट हुन्छ भने अब नेपाली समाज गरिबीको कारणले पनि होला, न्याय भन्दा पनि क्षतिपूर्तिको रूपमा आर्थिक विषयतर्फ बढी फोकस भएको हो
त्यसरी ठ्याक्कै त नभनौँ, जसले पाइसकेको छ, म फेरि यहाँ अलिकति अगाडिको कुरालाई दोहोऱ्याउँछु।
न। तपाईँको रिपोर्टिङले त्यो देखाउँछ, धेरै हदसम्म त्यो देखायो।
जो त्यो सङ्ख्या कम छ। नेपालै अधिकांश युद्धले कहाँ छोयो भन्दा गाउँ छोएको छ।
गाउँ छोयो,
सहर बजारमा तपाईँ हामी जस्ता मान्छेलाई कम छोएको अवस्था छ, मैले यहाँ भनिरहेको छु। तथापि म त्यस बेला PhD यही विषयमा गरिरहेको हुनाले म पनि गाउँमै थिएँ होला, मेरा पनि चुनौती प्रशस्ति थिए होलान्, सहेँ होला, इन्काउन्टर गरेँ होला। तर यहाँ भन्नुपर्दा के छ भने अधिकांश गरिब परिवारलाई द्वन्द्वले छोएको, गाउँमा बस्छ सब मान्नुहोस्। उदाहरण कसरी छोयो भन्ने प्रश्न पनि आउँछ। गाउँमा माओवादी आए, गाउँमा फिजेर खाना खाए, अनि सुरक्षा निकाय गयो भए जति गाउँकै मान्छे ल्याएर उनले चाहिँ के गर्ने भने त्यही नाममा, खाना खुवाएको नाममा उनीहरूलाई तिमीहरू माओवादी हौ भनेर टर्चर दिने, यातना दिनेदेखि लिएर थुन्ने कामहरू हो।
खाना दिएन भने माओवादीले
यता सुन्नुहोस् न, थुन्ने काम गरेर। तर उनलाई के थाहा भएन भने अब 200-400 को जत्था आएर गाउँमै बाँडेर गाउँमा जो गए पनि सेना आगा आए पनि हामीले त त्यो परिवारले दिन्छ कि गाउँमा निमुखा मान्छे जो छन् सेना गए पनि उसले खाना दिन्छ, तर माओवादी जाँदा त सबै चिनेका छन्, ओल्लो घर पल्लो घरका नचिनेका मान्छे पनि खाना दिने। तर खाना दिए बापतमा चाहिँ राज्यले टर्चर गरेर बेपत्ता पार्नेसम्मको काम गरियो नि। त भनेपछि यो कुरा चाहिँ पक्षले न त राज्यमा बस्ने मान्छेहरूले भने, अहिलेकै प्रधानमन्त्रीले भनेको एउटा शब्द तपाईँसँग यहाँ दोहोऱ्याउँ मात्रै, राज्यले खटाएको सेना हो, गर्छौ भने कारवाही मलाई गर, होइन भने सुरक्षा निकायलाई गर्न पाइँदैन। त उहाँले दम्म देखाउनु भएको, कतै त्यो दम्म उहाँलाई पछि लाग्यो भने बुढो उमेरमा जेलमा त पर्नुपर्ने होइन। यो पनि प्रश्न छ कि मैले के भन्न खोजेको भने उहाँकै विरुद्धमा पनि म होला भन्दिनँ, छ भन्दिनँ, तर दिएको हुनसक्छ नि त। उहाँलाई पनि त भनौँ न भोलि बयानका लागि बोलाउनु पर्ने हुनसक्छ आयोगमा।
अहिलेको प्रधानमन्त्री।
उहाँ अहिलेको प्रधानमन्त्री आउनुहुन्छ कि आउनुहुन्न? किन मैले भन्दैछु भने राज्यमा जब सङ्कटकाल लागू भएको छ, उहाँकै पालामा लागू भएको छ, सङ्कटकाल लागू भएपछि सबैभन्दा ठुलो बेपत्ता भन्नुपर्दाखेरि 75% भन्दा माथिको सङ्ख्यामा त्यसै बेला बेपत्ता पारिएको छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। कुराकानी गरिरहेका छौँ बेपत्ता व्यक्ति छानबिन आयोगका प्रवक्ता डाक्टर विष्णु पाठकसँग। बेपत्ता व्यक्ति छानबिन आयोगको म्याद सकिन अब 6 महिना मात्रै बाँकी रहेको छ र यसबीचमा के कति कामहरू सम्पन्न भएका छन्, पीडितहरूको भनाइ कस्तो रहेको छ र न्याय पाउने सम्भावना कतिको छ, अर्थात् आयोग स्रोत साधनले कति सम्पन्न छ, काम गर्न के कस्ता कठिनाई रहेका छन् लगायतका विषयमा केन्द्रित रहेका छौँ। कुराकानीलाई विश्रामपछि फेरि निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र बेपत्ता व्यक्ति छानबिन आयोगका प्रवक्ता डाक्टर विष्णु पाठकसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ पाठकज्यू।
धन्यवाद।
अब के देखिएको छ भने एक थरी ठुला नेताहरू जो सशस्त्र जनयुद्धको क्रममा त्यो सशस्त्र जनयुद्धको कमान्डर थिए, कमान्डिङ गरिराख्नु भएको थियो, त्यो व्यक्तिहरू पनि सरकारमा पुगिसक्नु भएको थियो। एक थरी राज्यको तर्फबाट जो सेनाको कमान्डर हुनुहुन्थ्यो, सेनालाई कमान्डिङ गरिराख्नु भएको थियो र राज्य सत्ता सेनाको संयन्त्रलाई पनि परिचालन गर्नुभयो राजनीतिक रूपमा र सेनाभित्रकै कुरा पनि। त्यस्ता कोही अहिले गइसकेका छन्, भूतपूर्व भइसकेका छन्, होइन, कोही अहिले पनि छन् भनेपछि ठुला मानिसहरू जस्तो भ्रष्टाचारमा त सानसाना मानिसले ठुला मानिसहरूको केस चाहिँ मिलिहाल्ने कारणले जनताले अहिले पत्याउन छोडेका छन्। यो तपाईँको केसमा साना त कारवाहीमा आउलान्, सिफारिसमा पर्ला, तर ठुला मानिसहरू पर्ने सम्भावना कतिको देख्नुहुन्छ?
तपाईँलाई एउटा पेरुको कुरा गरौँ। अल्बर्टो फुजिमोरी अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा 25 वर्षको सजाय भोग्दै हुनुहुन्छ।
अहिले भोगिराख्नु भएको छ
हजुर, पूर्व युगोस्लाभियाका राष्ट्रपति मिलोसेभिच जुत्ताले
लेस।
अन्तर्राष्ट्रिय फौजदारी न्यायालयभित्रै राखिएको ठाउँमा उहाँलाई बन्दी बनाइएको ठाउँमा जुत्ताको लेसबाट आत्महत्या गरौँ भनेर भनेको अवस्था छ। त्यस्तै केही सुडानका केसहरू पनि छन्। मैले तपाईँसँग भन्नुपर्दाखेरि त्यसरी हेर्ने हो भने, अन्तर्राष्ट्रिय रूपले हेर्ने हो भने, अनि एउटा पक्ष यस्तो छ, अर्को दक्षिण अफ्रिकामा मण्डेला जस्ता पनि छन् जो चाहिँ उहाँ आफै पीडित भएर आफै पीडक भयो, अन्तिममा मर्ने बेला आफै पीडक पनि भएर देखिए जनताका लागिलाई। भनेपछि मैले हेर्दाखेरि ठुलालाई हुँदै हुँदैन भन्ने अवस्था चाहिँ नेपालमा पनि छैन। र अधिकांश नीतिगत रूपले कुरा गर्नु पर्दाखेरि हिजो सङ्कटकालमा जो जो मानिसहरू सत्तामा बसेका थिए उहाँको विरुद्धमा उजुरी आएको छ, पहिलो कुरा हामीले बुझ्नुपर्ने। र दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ हिजोका दिनमा दुईटा पक्ष मिलेरै यही शान्ति प्रक्रियाको बाँकी भाग सङ्क्रमणकालीन न्यायकै कारणले दुईटा पक्ष एकै ठाउँमा पनि आइपुगेका छन्। यो मैले के भन्न खोजेको, तथापि
यहीँनिर के परिस्थिति जोडौँ भने हिजो एकअर्काको कट्टर दुश्मन भएर ज्यान लिएको संख्या लिएको भन्दा पनि बढाउने, अर्थात् बहादुरी देखाउने, 10 जना माओवादी मर्यो भने 15 जना मर्यो भनेर सेनाले भन्ने, 15 जना सेना मर्यो भने 25 जना मर्यो भनेर, मतलब बढी मार्नु चाहिँ आफ्नो बहादुरी हो भनेर प्रष्ट गर्न खोज्ने, पुष्टि गर्न खोज्नेहरू आज त्यो सरकारमा रहेका सबै पार्टीहरू एक ठाउँमा आएका छन् र एउटा समन्वयात्मक रूपमै संविधान पनि जारी गरेका छन्, नीति नियम बनाएका छन्। हिजोका दुश्मनहरू आज मिलेका छन् भनेपछि पीडितहरूको अवस्थामा त सुधार भएन। पीडित त हिजो सत्ता पक्ष होस् या विद्रोही पक्ष होस्, जुनसुकै तर्फबाट त पीडा त पीडामै पर्यो र राज्यले समेटिएको छैन भनेपछि यो चेपुवामा पीडितहरूको अवस्था कस्तो छ?
होइन, वास्तवमा स्थिति चाहिँ तपाईँलाई अलिकति सङ्ख्यात्मक रूपले पनि भनिदिउँ होइन।
हजुर,
सङ्क्रमणकालीन सङ्कटकाल लागेको समयमा गैर न्यायिक हत्याको सङ्ख्या मात्रै 67% प्लस छ, 2/3 भन्दा माथि छ। र बेपत्ताको हकमा भन्नुभयो भने त्यो सङ्ख्या त्योभन्दा माथि छ। मैले तपाईँसँग यो के भनिरहेको अवस्था छ भन्दाखेरि चाहिँ दुईतिरबाट हिजोको दिनमा पनि चेपुवा थिए गाउँका जनता। हिजोको दिनमा के का लागि चेपुवा थिए भन्दाखेरि शान्ति द्वन्द्वका नाममा चेपुवा थिए। सेना पनि पुग्थ्यो, प्रहरी पनि, अनि त्यस्तै गरी उनीहरू माओवादी त्यही गाउँमा छँदै थिए। भनेपछि हिजोको दिनमा द्वन्द्वका नाममा गरिब जनता तपाईँकै शब्द प्रयोग गर्नु चेपुवामा थिए, तर शान्ति प्रक्रियाका नाममा भएपछि शान्ति प्रक्रिया हिजो द्वन्द्वको जुन जुन भागमा जो जो मान्छे धेरैभन्दा धेरै सङ्ख्यामा तपाईँले भने जस्तै मार्नका लागि तयार भएर लागेका थिए, मारेका अवस्था थिए, तिनीहरूमै फेरि शान्ति पुग्यो कि भनेपछि शान्तिको हिसाबमा पनि सबैभन्दा बढी तिनै पक्षले शान्ति प्रक्रियामा आफ्नो स्थान सुरक्षित राखे शान्ति प्रक्रियाको नाममा। फेरि पनि गाउँका जनता न्याय पाउने कुराबाट शान्तिकै नाममा पीडित भए, अरू बढी पीडित भए।
वञ्चित भए
अब दुईटा आयोग बने, हामी यसलाई सङ्क्रमणकालीन न्यायका अन्तिम पाटो पनि भन्छौँ।
हो,
त सङ्क्रमणकालीन नामबाट फेरि पनि हिजोका देखिएका जो पीडकहरू थिए, आरोपित व्यक्तिहरू थिए, उनीहरू नै सबैभन्दा बढी सुविधा लिने। किन भन्नु न, हामीलाई ऐन कसले बनाइदियो? त्यही पक्षले बनाए।
उनीहरूले भने
हामीलाई ऐनमा यो पक्ष सुधार चाहियो है। अहिले पनि बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्ने ऐन नेपालमा छैन। यो ऐन हामीले आजभन्दा लगभग
अपराधीकरण मात्रै होइन कि जस्तो अहिले पनि के देखिएको छ, गङ्गामायाकै अनसनको कुरा गरौँ, यहाँ परिवारले यो नितान्त व्यक्तिगत रिसिबीका कारण सङ्क्रमणकालीन अवस्थालाई बाहना बनाएर मेरो परिवारको व्यक्तिको हत्या भएको छ या बेपत्ता पारिएको छ भन्ने कुरा भन्दा भन्दै पनि नेतृत्वले त्यसलाई यो राजनीतिकरण घटना हो, यसलाई आयोगले टुङ्गो लगाउँछ, यसलाई टुङ्गो लगाउने छुट्टै निकाय छ भनेर भनिराखेको अवस्था छ। भनेपछि राजनीतिक यो व्यक्तिगत रिसिबीका कारण भएका घटना र त्यसका पीडितहरूले न्याय नपाउने कारण कति छ यो घटनालाई राजनीतिकरण गर्दा?
यो अर्धन्यायिक निकाय हो। नेपालमा बनेका दुईटा आयोगहरू अर्धन्यायिक निकाय हो र अदालतले हात हालिसकेको कुनै केसमा यिनीहरूसँग अध्ययन गर्ने, अनुसन्धान गर्ने, अघि बढाउने, तहकिकात गर्ने, न्यायका लागि फैसला गर्ने कुनै अधिकार छैन यसमा। एउटा। दोस्रो कुरो, यो आयोग भनेको एक्जिक्युटिभ अथोरिटी सहितको आयोग होइन है, कार्यकारी अधिकार भएको अधिकार, जसरी अदालतले फैसला गर्छ नि,
हैन, छानबिन गरिराखेको छ भनेर तपाईहरूलाई नै देखाइराख्नु भएको छ नि अहिलेसम्म त।
मैले त्यही भन्दैछु, मैले त्यही क्लियर पार्न खोज्दैछु। अहिले भन्न खोजेको अदालतमा चलेको मुद्दा भएको कारणले गर्दा न त यो सत्यनिरूपण तथा मेलमिलाप आयोगले हेर्न सक्छ, ऐन त हामीले ऐनले जे अधिकार दिएको छ त्यही प्रयोग गर्नुपर्ने हुन्छ, न त त्यो बेपत्ता आयोगले हेर्न सक्ने अवस्था छ।
हो,
हामीलाई अदालतले किन मैले भन्दैछु भने यी अर्धन्यायिक निकायले कुनै पनि व्यक्ति, आरोपित व्यक्ति पीडक हो, कारवाही चलाऊ भनेर महाधिवक्ताको कार्यालयमा लेखिसकेपछि हामीसँग विशेष अदालत गठन हुनुपर्छ, त्यहाँ मुद्दा चलाइनुपर्छ। त मुद्दा चलाएर गरिएको निर्णय मात्रै अन्तिम हुन्छ। हामी भनेपछि रिकमेन्डेड बडी मात्रै हो, सिफारिसकर्ता मात्रै हो, तर अदालतले त फैसलै गर्छ, तिमीलाई यति कारवाही गर।
यहाँनिर त अब के पनि देखियो भने कतिपय व्यक्तिहरू अदालतले फैसला सुनाइसकेपछि, सजाय सुनाइसकेपछि पनि कानुनी दायरामा अर्थात् सजाय भोग्न रुचाएनन् र नरुचाउँदा पनि क्षमा भयो, सजाय भोगिराख्नु भएको छैन, सामान्य दैनिकी बिताइराख्नु भएको छ भने त क्षमा भएकै त मान्न सकिन्छ।
होइन, तपाईँले सही भन्नुभयो। क्षमा यस्तो भयो, मैले के भन्नुपर्छ भन्दाखेरि अहिले भनेको व्यङ्ग्यात्मक रूपले भन्नुपर्दा मैले अघि तिनवटा कुरा गरेको थिएँ। द्वन्द्वमा गाउँकै जनता पीडित, शान्तिमा पुनः शान्तिका नाममा पीडित, सङ्क्रमणकालीन न्यायमा न्यायका लागि पीडित भनेदेखि अहिले तपाईँकै कुरा भन्नुपर्दाखेरि अर्को रूपले यहाँ त पीडितले न्याय पाउने होइन, पीडकले पो न्याय पायो त, उल्टो न्याय पायो, उल्टो न्याय होइन, व्यङ्ग्यात्मक रूपले मैले भनिरहेको छु।
प्रशय न्यायभन्दा पनि
भनेपछि उल्टो न्याय पायो भनेपछि त कतै अदालतको निर्णयलाई पनि उल्टाउने प्रक्रियामा त राज्य व्यवस्था संयन्त्र, राजनीतिक पार्टीहरू त लागेका छैनन्। तपाईँ हामी सबैलाई यो लागेको अवस्था छ। तपाईँलाई एउटा निवेदन गरौँ, अब यहाँ चाहिँ लागिरहेको छ, हामी उन्पिन्छौँ होला, हामीलाई केही पनि गर्दैनन् होला, न्यायपालिकाले दिए पनि केही पनि हुँदैन होला भन्ने शक्ति जुन छ नि, तर उहाँ गलत हुनुहुन्छ। कसरी
समय आएपछि पढ्न पनि सक्नुहुन्छ भन्ने
होइन, मैले भन्दै 2016 को फेब्रुअरी 3 मा मैले बान की मुनलाई, संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनलाई एउटा पत्र लेखेको थिएँ। सङ्क्रमणकालीन न्याय नेपालमा, त्यसको सारांश के थियो भन्नुहुन्छ भने पूर्ण भएन भने पीडकलाई फाइदा हुन्छ कि पीडितलाई फाइदा हुन्छ होला? तपाईहरुले हामीलाई सहयोग नगर्न खोज्छ, तपाई पनि पीडककै पाटोमा त हुनुहुन्न, पीडकलाई त सहयोग गरिरहनु भएको छैन, पीडितलाई न्याय पाउनबाट वञ्चित भएको छैन भनेर प्रश्न गर्दाखेरि उहाँहरूले के उत्तर आयो भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरबाट 26 त्यसको 23 दिन पछाडि पत्र आउँदा के भनिएको अवस्था छ भने हामीले तिमीहरूलाई राम्रो काम गर भनेर दबाब दिनका लागि सहयोग नगरेका हौँ, तर तिमीहरूले सहयोग गर्ने अवस्था यसरी नै जाने हो र राज्य व्यवस्थाले सहयोग गरेन भने तिमीहरूले काम गर्न नसक्ने अवस्था आयो र तिमीहरू फेल भयो भने अन्तर्राष्ट्रिय ट्रिब्युनल बन्नु, अन्तर्राष्ट्रिय फौजदारी न्यायालय बन्न सक्छ दुई प्रकारले। एउटा सरकारले हामीलाई निमन्त्रणा गर्नु पर्यो, यदि सरकारले निमन्त्रणा गरेन भने पनि सुरक्षा परिषदको च्याप्टर 7 अन्तर्गत चाहिँ अन्तर्राष्ट्रिय फौजदारी न्यायालय बन्न सक्छ भनेर मेरै नाममा आएको संयुक्त राष्ट्र सङ्घबाट त्यो पत्र सुरक्षित छ।
यो सम्भावना तपाईँको व्यक्तिगत पहल र एउटा पत्रपछि त्यसको उत्तरमा यस्तो भनिएको छ, तर तपाईँ जस्ता व्यक्तिहरूले यो कुरा गरिदिनु भएन र तपाईँहरूको आयोगको म्याद सकियो, तपाईँहरू आफ्नो अर्को ड्युटीमा जानुभयो, पीडित पीडितै रहेर बाँकी आउनेहरूले यस्तो प्रकारको पहल गरिदिएन भने सम्भावना रहेछ भन्ने त थाहा भयो, तर त्यो सम्भावनाको ढोका खोल्नका लागि पहल गरिदिने व्यक्ति फेरि भेटिएनन् भने?
हो, यस्तो छ। तपाईँलाई एउटा कुरो भने जुन दिनबाट आयोगले बयानका लागिलाई राष्ट्रमा देखिएका सर्वोच्च पदमा बसेका मान्छेलाई बोलाउन सुरु गर्छ, आउनुहुन्छ कि आउनुहुन्न बेग्लै कुरा, त्यसले अन्तर्राष्ट्रिय रूपले एउटा म्यासेज दिन सुरु गर्छ। मैले भन्दै
अस्ति मात्रै मुख्य सचिवले एउटा संसदीय समितिले बोलाउँदाखेरि मुख्य सचिव जस्तो व्यक्तिलाई जता पायो त्यतै नबोलाउनुहोस् भन्ने कुरा सबैको अगाडि सार्वजनिक रूपमै संसदीय समितिमा भन्नुभएको छ। भनेपछि अब प्रधानमन्त्री भइसकेको व्यक्ति या सरकार देशको प्रधानमन्त्री भइरहेकै व्यक्ति ल्याउन सक्ने स्थिति, आउने परिपाटी र हाम्रा नेताजीहरूको नैतिकता, कानुनलाई मान्ने अहिलेसम्मको इतिहास या अहिलेसम्मको अनुभवलाई हेर्दाखेरि कति सम्भावना छ?
यो वास्तवमा यो चाहिँ बहुत एकदम उत्तर दिन पनि गाह्रो हुने खालको प्रश्न हो। अहिले फेरि अलिकति अगाडि पनि भएको छ, तर हामीलाई लाग्दैन।
हो,
पहिलोपल्ट बोलाउँदा उहाँ आउनु भएन, दोस्रोपल्ट बोलाउँदा आउनु भएन, तेस्रोपल्ट बोलाउँदा आउनु भएन भने हामीले मिडिया मार्फत इन्टरनेसनल कम्युनिटीलाई सार्वजनिक, तपाईँ हामी सबैलाई न्यायप्रेमी जनतालाई सार्वजनिकरण गर्नुपर्ने हुन्छ। सार्वजनिकरण गरिसकेपछि उहाँहरू नआइकन रहन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो प्रश्नको प्रचार त म त भन्दैछु।
अन्त्यमा छौँ, समय कम छ,
त्यसैले भर्खरै संयुक्त राष्ट्रसङ्घको उच्च आयुक्तको कार्यालयबाट डाक्टर ज्योति सङ्घेरा आएर के भन्नुभएको छ भने हामी अब तिमीहरूलाई सहयोग गर्न, किनभने तिमीहरूको कामको खुबी देखिसक्यौँ, हिजोको दिनमा तिमीहरूले काम गर्छौ कि गर्दैनौ भन्ने कुरामै शङ्का थियो, अब त्यो शङ्का हटिसकेको छ, अब युएन तिमीहरूलाई सहयोग गर्न तयार छ भन्नुभएको छ। भनेपछि हिजोको दिनमा हामीसँग हेर्नुहोला मानवाधिकार कर्मीहरू पनि थिएनन्, जो चाहिँ पीडकहरू थिए, धेरै ठुलो पीडकहरूलाई पनि अल्मल्याइएको अवस्था थियो। जो अग्रगामी भएका पीडकहरूले यो टुङ्ग्यो भने हाम्रो कमाई खाने भाँडै सकिन्छ भनेर उहाँहरूले उभ्याएका मान्छे उहाँहरू पनि अब के छ भने अब आयोगलाई असहयोग गरिरहेको भने हामीलाई पनि अप्ठ्यारो पर्छ भन्ने बुझ्नुभएको छ।
लम्ब्याउन खोजे,
हिजोको दिनमा आयोगका जो प्रतिस्पर्धी हुनुहुन्थ्यो, नागरिक समाजका रूपबाट उहाँहरूले आफूलाई ठुलो व्यक्ति भनेर चिनाइराख्नु पक्नु भन्नुभएको पक्ष थियो, उहाँहरू पनि होइन अब त सहयोग गर्नुपर्छ, अब सहयोग गरेन भने अर्को आयोग बन्दैन, जुन पीडितले जुन पीडा पाउने अवस्था आयो, अन्यायमा अरू बढ्ने अवस्था भयो भने उहाँहरू पनि बिस्तारै हाम्रो साथमा आएको कारणले मलाई कुनै पनि तह र तब्कामा बसेको मान्छेहरू आयोगमा बयानका लागि बोलाउँदा नआइरहन सक्छ भन्ने अवस्था छैन। किन पनि तपाईँलाई म फेरि दोहोऱ्याउँ, संयुक्त राष्ट्रसङ्घले यदि त्यसो भयो भने उहाँहरू आउनु भएन, आयोगले गएन भने होइन साथ दिन्छुको पनि अन्तर्राष्ट्रिय न्यायालय बस्ने प्रत्यक्ष सम्भावना मैले देखेको छु।
साथ दिन्छु भन्ने तपाईँलाई आश्वासन छ।
म त एउटा अन्तर्राष्ट्रिय रूपले पनि
अन्त्यमा अब छोटोमा भनिदिनुहोस् कि यो घटनाको क्रम छानबिनमै रहेको अवस्थामा, आयोगले छानबिन गरिरहेकै अवस्थामा कुनै पनि पक्षबाट यो घटनालाई चाहिँ दबाइदिनु पर्यो या यसलाई चाहिँ छानबिनको दायरामा ल्याइदिनु भएन भन्ने प्रकारका तपाईँहरूलाई दबाब, रिक्वेस्ट या त्यो पहल कतिको भइराखेको छ?
अब मैले सत्य बताउँ कि अलिकति कुरा बढाएँ,
होइन, बरु नाम नबताइदिनुहोस्, सत्य बताइदिनुहोस्।
अब कस्तो छ भने म यहाँ आउँदा विशेषज्ञको रूपबाट ल्याइएको कारणले, कुनै राजनीतिक पार्टीको सदस्य नभएको नाताले र मैले विगतको मेरो काम गराइले यहाँ ल्याइएको कारणले ममा प्रत्यक्ष रूपले आएको छ भन्दिनँ, तर अप्रत्यक्ष रूपले जस्तो भनौँ न, म राजनीतिक पार्टीसँग, म अहिले नाम नतोकिकन अलिकति डिप्लोमेटिक भाषा बोल्दैछु, त्यो मेरो बाध्यता हो। यदि मलाई कुनै राजनीतिक पार्टीले त्यही काम गर्नका लागिलाई राम्रो अथवा हाम्रो भनिरहेको अवस्थामा पठायो भने त्यहाँ त रिपोर्टिङ भइरहन्छ। उहाँहरूले त निश्चित रूपले ती व्यक्तिहरूले, ती संस्थाहरूले दबाब त दिनुभएको होला, तर त्यो देखिने अवस्थामा रहँदैन। त्यसैले मेरो व्यक्तिगत हैसियतमा भन्नुहुन्छ भने औपचारिक रूपले बिल्कुलै छैन, कसैको दबाब छैन भन्नुपर्छ। अनौपचारिक रूपबाट धेरै कुरा हुन्छन्, तपाईँलाई पनि थाहा छ।
अब यहाँ नेपालमा त के हुँदो रहेछ भने व्यक्तिगत व्यक्ति व्यक्तिका बीचमा भन्दा पनि एजेन्टहरू हुँदा रहेछन् हरेक ठाउँमा। तेस्रो व्यक्ति हुँदो रहेछ जो पहल गरिदिने भूमिका निर्वाह गर्छ,
मिडलम्यान भनिन्छ, ब्रोकर भनिन्छ अङ्ग्रेजीमा।
ब्रोकर। हरेक ठाउँमा ब्रोकरै हुँदो रहेछ।
त्यस्तै हामीले डिस्टिङ्क्टली अहिलेसम्म देखेको अवस्था, त्यसैले मैले भनिरहेको छु त्यो देखिने बित्तिकै औपचारिक हुन्छ, त्यो देखिएको अवस्था बिल्कुलै छैन। अब सम्बन्धित पक्षबाट आउनु भएको बारेमा उहाँहरूले नि बताउन सक्ने भयो, उहाँहरूलाई कस्तो किसिमको दबाब आएको छ उहाँहरूले नि बताउन सक्ने भयो। तर मेरो हकमा भन्ने हो भने किन पनि हो भने
अब छोटोमा भन्नु, समय निकै कम छ। अन्त्यमा अब यो समयमा तपाईँहरूलाई दिएको जिम्मेवारी पुरा हुन त देखिएन, तपाईँहरूको कमजोरी हो कि यदि यो पुरा भएन भने त्यसपछिको अवस्था म्याद थपको माग गर्नुहुन्छ या काम प्रभावित हुन्छ?
हामी कुनै पनि पक्षमा म्याद थपै गर्नु पर्यो भनेर लेखापढी गर्ने अवस्थामा छैनौँ, किनभने कानुनमा त त्यो अधिकार छैन।
छैन,
आयोगले हिजोको दिनमा 2 वर्ष र 1 वर्ष थप्न सक्ने भन्ने म्यादका आधारमा हामीले म्याद थपिदियौँ भने त्यो संशोधन नभइकन अब म्याद थप्नका लागि हामीले कुनै पनि ठाउँ छैन, हामी भन्दा पनि भन्दैनौँ, एउटा अवस्था।
ठाउँ छैन,
दोस्रो अवस्था त्यो नभनिनु भनेको चाहिँ मैले भनेको अन्तर्राष्ट्रिय फौजदारी न्यायालय बस्ने अधिकार, त्यो पनि संयुक्त राष्ट्रसङ्घको च्याप्टर 7 अन्तर्गत बस्न सक्ने सम्भावना प्रत्यक्ष रूपले मैले देखेको छु।
घटना विश्वव्यापी हुन्छ भन्ने
यदि यी आयोगहरू अहिलेकै समयमा समय नबढाइकन उनीहरूलाई काम नगर्निकन बिदा दियो भने त्यस्ता आयोगहरू थुप्रै छन्। तपाईँलाई निवेदन जाँदा जाँदै यो भन्नै पर्ने कुरा के छ भने बोलिभिया, इक्वेडर, हाइटी, पूर्व युगोस्लाभिया र जिम्बाब्वेमा त बिचैमा आयोगहरूको खारेज गरिएको अवस्था थियो। लाइबेरियामा त तपाईँलाई के भनेको थियो भन्दाखेरि लाइबेरियाको एउटा निरूपण आयोगले, सत्य निरूपण आयोगले त के भनेको थियो भने अब म यो रिपोर्ट चाहिँ अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा बुझाउँछु भनेपछि उसलाई काम गर्न दिएको अवस्था थियो। त्यस्तै मैले के मात्रै भने मोरक्को भन्ने ठाउँमा त सार्वजनिक सुनाइमा कुनै पीडकको नाम लिन पाउँदैनौ है भनेर भनेको अवस्था थियो। त्यस्तै गरी ग्वाटेमालामा के भयो भने कुनै पनि रिपोर्टमा पीडकको नाम उल्लेख गर्न तिमीले पाउँदैनौ है भनेर प्रतिबन्ध लगाएको अवस्था थियो।
पाइँदैन।
भनेपछि यो मैले यो तपाईँसँग के मात्रै भन्न खोजेको भने यस्ता विश्वमा यस्ता हो, तर युएनको फेरि पनि म पत्र बनाउँछु, फेब्रुअरी 26, 2016 को पत्र अनुसार हो भने आयोगले काम गर्न नसक्ने हो भने अन्तर्राष्ट्रिय फौजदारी न्यायालय नेपालमा बस्दैछ।
यदि यस्तो सम्भावना रह्यो भने विश्व समुदायमा यो कुरा जान्छ भन्ने कुरा
त्यसको कारण एउटा मात्रै छ, मल्टिपल छ। किनभने हामी चाहिँ काला पनि पर्दैनौँ, सेता पनि पर्दैनौँ। हिजोको दिनमा विश्वमा कालालाई माया गर्ने एउटा शक्ति छ, सेतालाई माया गर्ने अर्को शक्ति छ। धर्म पनि हाम्रो फरक छ, हामी क्रिस्चियनिटी पनि अपनाउँदैनौँ हो।
युएनको साथ रहन्छ भन्ने कुरा भयो।
त्यसो कारणले गर्दाखेरि।
समयका लागि धेरै धेरै धन्यवाद। समय निकै कम छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बेपत्ता व्यक्ति छानबिन आयोगका प्रवक्ता डाक्टर बिष्णु पाठक। माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।